र अब चाहिँ हामी है जेरुसलेमपट्टि लाग्ने प्रस्थान गरिरहेका छौँ, किनभने बेथलेहेम घुम्ने सपना पनि फेरि पनि पुरा भएको छ सरसँगै। र ठाउँबाट नयाँ बस्तीबाट है। कस्तो लाग्यो दिदी, मजा आइरहेको छ?
मजा आइरहेको छ। हिजोदेखिको एकदम फुल अन एनर्जीको साथमा आज एकदम वेदरले पनि सपोर्ट गरिरहेको छ र हामीलाई मजा आइरहेको छ।
उहाँको यहाँ राख्नु भएको हो होइन, अनि त्यसको टोम चाहिँ यहाँनिर छ, जहाँनिर बसेको।
ओके,
यो चाहिँ अब हामी अहिले जिजस क्राइस्ट जहाँनिर क्रुसिफाइड चाहिँ माथि।
फेरि पनि भन्न चाहन्छु, थ्याङ्कफुल छु है गभर्मेन्ट अफ इजरायललाई है, किनभने यो अवसर दिनुभयो, एकदम बबाल टुर भयो है।
के हेलो यस्तै भाइ, क्यामेरा पुऱ्याइदिएको छैन राजुको, एमबेसीबाट फोटो मागेको मागेको छ कि राजुलाई क्यामेरा पुऱ्याइदिइहाल न ल, त्यो प्लिज ल।
हामी गयौँ, दुईवटा गाडी थियो। पहिलाको गाडीमा हङ्गु सुब्बा होइन, त्यसपछि हङ्गु सुब्बा आउँछ होइन, हङ्गु सुब्बा, त्यसपछि के लामा र बुढो होइन। मैले के भयो भनेको त बुढाको आदत कता जाँदा हमको त बहुत त्यसले हाम्रो बुढोले नो म्यान्स ल्यान्डको कुरा लिएर आएको थियो नि त, मलाई थाहा छ होइन। दार्जिलिङ चाहिँ नो म्यान्स ल्यान्ड हो, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा हामीले केस लाँदैछ भनेर त्यो बुढोले इलेक्सन बोइकट गर्यो होइन। इलेक्सन बोइकट गर्दाखेरि दिल्लीबाट फोन गर्यो, किन बोइकट गर्यो भन्दाखेरि चाहिँ एकले एउटा चिठी पठाएको छ, तिमीहरूको चाहिँ साँच्चै नै।
बोलो बोलो हाँ। के त राजुलाई फोन गर्दा क्यामेरा दिएको छैन त राजुलाई।
यो सिमेटेरिज है, के भन्छ नेपालीमा, च्यानघारी भनौँ न है, भनिन्छ है। पुरा जेरुसलेम देख्छ यहाँबाट है। जेरुसलेमै परेछ, ओल्ड सिटी जेरुसलेम। र यो ठाउँमा पहिला पनि आएको थियो र आज सरसँग यहाँ आइपुगेँ। राम्रो राम्रै।
यति दामी छ भ्यू है गाइस है। आमामा
र मिलन दा, रमाइलो भइरहेको छ?
रमाइलो भइरहेको छ समीर भाइ, एकदम जेरुसलेम पवित्र ठाउँमा आएर फर्स्ट टाइम, फर्स्ट टाइम एकदम दामी
फर्स्ट टाइम है तपाईँको है, कस्तो लाग्यो?
कस्तो लागिरहेछ?
दामी दामी।
जो जो कस्तो लागिरहेको छ?
अब जो जसले भन्नै पर्दाखेरि त अब भाइहरूलाई कस्तो लागिरहेछ?
ए म बबाल, पहिला एकदम।
पहिला आएको होइन यो ठाउँमा? पहिला पनि आएको, म पनि आएको र फेरि योसँग फेरि सेकेन्ड टाइम आउँदैछु। सो यहाँको जुन चाहिँ भ्यू छ एकदम अमेजिङ छ र यति नै हो। इन्जोय गर्नुहोस् र भाइको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, किनकि एउटा युट्युबरलाई चाहिने भनेको सब्सक्राइबर हो। कन्जुस नगरिकन सब्सक्राइब गरिदिनुहोस् है साथीभाइ।
Thank you, thank you.
माथि जानुपर्ने।
हाम्रो दा चाहिँ यतानिर घरतिर बोल्नु हुँदैछ। Thank you दा, तपाईँलाई पनि है।
म बोलेको छुइनँ, म यहाँ बोल्ने।
एकदमै ठुलो हात छ हाम्रो अग्रज हुनुहुन्छ है हाम्रो किशोर दा, उहाँकै यो धेरै थोर पहलमा हामीले त हम ऐसा मिलाएको मात्र हो। आज यो पवित्र ठाउँहरूमा हामीले भ्रमणको लागि सरलाई ल्याउन पायौँ र एकचोटि फेरि पनि एकदमै सहृदय धन्यवाद छ हाम्रो दालाई है।
धन्यवाद।
र यस्तो कार्यहरू आउने दिनमा अझै गर्नु छ।
हाम्रो समीर भाइ एकदमै हाम्रो सोसियल काममा, एक्टिभिटिजमा एकदम अग्रसर इजरायलमा र इजरायलदेखि बाहिर देशहरू या आफ्नो गाउँघरमा पनि समीर राई रकवालीलाई नचिन्ने धेरै कम होला है। र भाइको कार्य गराई र भाइले जुन प्रकारले हेल्प गर्छ, यहाँ काम खोजेर दिने र इजरायलको विभिन्न समस्याहरूलाई उजागर गर्नुहुन्छ उहाँले। जुन प्रकारले इजरायलमा आएको समस्याहरू भयो।
कसैले कसैको पैसा खाइदिन्छ, कसले के गरिदिन्छ र कसको लागि को बोलिदिँदैन, कसको लागि को बोल्छ भन्ने कुराहरू भाइले सम्पूर्ण कुरोहरू विवरणसँगै लिएर कसैलाई नछुटाइकन त्यस्ता कामहरू पनि गरिदिनुहुन्छ। भएन काम छोडेर यहाँ बस्नेहरूलाई पनि काम खोजेर दिनुहुन्छ। भएन भाषा र साहित्यको पनि सेवा गरिरहेको छ। भाइलाई एकदम के भन्छ त्यो एनर्जेटिक छ र हाम्रो संस्थाको एउटा मिडिया प्रभारी पनि भएकोले गर्दा भाइको च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिने अनुरोध गर्दछु।
धन्यवाद दा, धन्यवाद। र अब चाहिँ हामी फोटो सेसनमा जान्छौँ। यहाँ हाम्रो सरस्वती र सरस्वती कस्तो लाग्यो? राम्रो भइरहेको छ है?
अनि अब आज वेदर राम्रो भइरहेको छ।
ल सरस्वतीलाई एकदम मुरी मुरी धन्यवाद छ, धेरै कुरा दिएको छ मिठाई सिठाईको लागि।
किन?
यहाँ हाम्रो दिदी खरसाङबाट नयाँ बस्तीबाट है, कस्तो लाग्यो दिदी?
तिमीलाई पनि धन्यवाद।
मजा आइरहेको छ?
मजा आइरहेको छ। हिजोदेखिको एकदम फुल अन एनर्जीको साथमा आज एकदम वेदरले पनि सपोर्ट गरिरहेको छ र हामीलाई मजा आइरहेको छ। एकदम बिहानदेखिको हाम्रो टुर स्टार्ट भएकोले गर्दा चाहिँ सुखी परिवार जस्तै भइरहेको छ एकदम।
सानो परिवार खुसी के हो, सुखी परिवार जस्तो भयो है। Thank you दिदी, thank you so much है। लु रिना दिदी कस्तो लागिरहेको छ? सानो परिवार सुखी परिवार भयो है।
एकदम मजा आइरहेको छ।
ल अहिले हामी माउन्ट अलिभ सक्यौँ।
यता डाँडा
अहिले हामी अघि हामी माथि डाँडामा गएको थियौँ, यसरी माथिको डाँडा गएर आएको है। अब चाहिँ हामी वेस्टर्न वालमा सरलाई लिएर आइसकेको छौँ। अब वेस्टर्न वालमा चाहिँ हामी प्रवेश गरिरहेका छौँ है त। एकदमै बबाल ठाउँ छ यो, बबाल। हाम्रो सम्पूर्ण टिम र हेर्नुहोस् यो ठाउँलाई। वाउ,
त्यो चाहिँ कसको ल्यान्ड हो?
यो पटेको चाहिँ मक्का मदिना पश्चातको यो जुई मुस्लिमहरूको मन्दिर होइन। यतापट्टि चाहिँ वेस्टर्न वाल, यो सेकेन्ड टेम्पल भनेर भन्छ है। यसकै लागि नै यहाँनिर लडाइँ भइरहेको र अहिले यहाँ कति चिजहरू डिस्ट्रोय भएको हामी देख्न सक्छौँ पहिला लडाइँको समयले गर्दा है त।
यसले फोटो खिच्नु पाएको छैन कि एउटा खिच्दैन प्लिज। त्यसो गरेर क्यामेरा निकाल्नु दिँदैन अहिले, पछि पर्छ।
यो चाहिँ वेस्टर्न वाल हो है। यहाँ चाहिँ फोटो खिच्नु दिँदैन। सरले पनि यहाँनिर सपिङ सानो गर्नुहुँदैछ, सल खरिद्नु हुँदैछ है, किन्नु हुँदैछ। यहाँ हेर्नुहोस् तपाईँहरूले, सेम हाम्रो उताको जस्तै सबै कुराहरू यहाँ अभाइलेबल छ। चमडाको है, लेदरको यो सबै जुत्ताहरू, स्यान्डलहरू अभाइलेबल छ यहाँनिर।
Different 3 in 1 pack.
र अहिले चाहिँ हाम्रो यहाँ हामी चाहिँ यहाँ चर्चमा पस्नको लागि आएका छौँ।
यो चाहिँ अब चर्च अफ the के भन्छ स्पेलिङ त्यसलाई?
स्कल्पचर यस्तो के छ?
चर्च हो यो चाहिँ अब है, जहाँ जिजस क्राइस्टले क्रुसिफाइड गरेको चर्च हो होइन। र जहाँनिर अब जिजस क्राइस्ट क्रुसिफाइड गर्नुभएको थियो त्यो ठाउँ चाहिँ यतापट्टि छ है।
ओके,
क्रुसिफाइड चाहिँ खास जस्तै तल त्यो के माउन्टेन भन्छ त्यहाँनिर भएको हो, टोम अफ गार्डनमा भएको हो क्रुसिफाइड।
पर टम अफ गार्डन।
त्यहाँदेखि चाहिँ लिएर चाहिँ उहाँको यहाँ राख्नु भएको हो होइन। अनि त्यसको टोम चाहिँ यहाँनिर छ जहाँनिर बसेको।
ओके,
यहाँनिर क्रुसिफाई गरिएको जग्गामा आइपुग्यो हामी। यो के भन्नु?
यो चाहिँ अब हामी अहिले जिजस क्राइस्टले जहाँनिर क्रुसिफाइड चाहिँ माथि
सबै यसको लागि राखेको ठाउँ हो यो चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँ चाहिँ देखाएको रहेछ, नक्साले पनि बताउँछ होइन। यहाँबाट चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ है क्रुसिफाई गरेर चाहिँ लानुभएको हो। र पर अर्को डाँडा छ, त्यहाँ चाहिँ उहाँलाई झुन्डाएको। कति दामी बनाएको छ त्यो समयमा है।
ईश्वरसँगको भेटघाट अनि सबैभन्दा ठुलो कुरो हामी तपाईँ मिलेर यहाँ आयो जातिको लागि, क्षेत्रको लागि, राष्ट्रको लागि धेरै धेरै धन्यवाद चढाउन चाहँदछु तपाईँहरूलाई। योभन्दा ठुलो तीर्थयात्रा अब जीवनमा फेरि हुँदैन होला। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you sir.
हुन्छ सर। जेरूसलेम को ओल्ड सिटी गाइस, ये देखो आप लोग, डामस्कस का गेट और ये पुराना गलियां बहुत ही बढ़िया है। र एकदम फेरि पनि भन्न चाहन्छु, थ्याङ्कफुल छु है गभर्मेन्ट अफ इजरायललाई है, किनभने यो अवसर दिनुभयो। एकदम बबाल टुर भयो है। अब चाहिँ हामी घरतिर लाग्छौँ, यानि कि तेल अभिभतिर है। खानापिना पनि खाएको छैन र सबैजना सेरुतमा, सेरुत पनि हाम्रो लागिरहेको रहेछ यहाँनिर। र अब हामी तेल अभिभतिर प्रस्थान हुने है त। योपालिको छुट्टी पनि एकदमै बिजी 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 गयो र एकदमै मजा आएको छ। र यो ठाउँहरू आउँदा चाहिँ पछिल्लो दिनहरू याद आउँछ मलाई, जतिखेर म अनि अनामिकाले चाहिँ कैयौँ दिनहरू चाहिँ है, कैयौँ सपनाहरू बुन्दै यो ठाउँमा हामी घुमेका थियौँ है। धेरैजना साथीहरू अहिले पनि यो ठाउँमा कार्यरत हुनुहुन्छ, धेरैजनाले काम गर्नुहुन्छ यो ठाउँमा है। एकदमै दामी ठाउँ छ र सभा त अब अलमोस्ट खोल्न आँट्यो र यहाँनिर गाडीहरूको चलपल सुरु भइसकेको छ। डमस्कसको गेट भन्छ यो ठाउँलाई चाहिँ है। हेर्नुहोस् होला ओल्ड सिटी उयो भइसक्यो। ल साथीभाइहरू, हामी सेरुतमा छौँ, फर्किँदैछौँ हाम्रो घरतर्फ है त। हामी बेसी पनि छैनौँ, खालि 10 जना है। एकदमै रमाइलो भयो यो यात्रा र भरपुर आनन्दमय रह्यो। धेरै समय पश्चात म छुट्टी आएको है। प्रत्येक महिना छुट्टी आउन पनि मिल्दैन।
र धेरै धेरै धन्यवाद सबैजनालाई है, हाम्रो सरलाई सबैजनालाई।
र एकदमै रमाइलो। ल
र आजको हाम्रो बिब्लिकल टुर समाप्त भयो र अब हामी फर्किँदैछौँ तेल अभिभतर्फ, हाम्रो मन्जिलतर्फ।
सोनाम जोजोले केही कुराहरू राख्नु हुँदैछ
र thank you so much सबैजनालाई, राम्रो भयो, हाम्रो यात्रा सफल भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई, सरलाई पनि।
तपाईँहरूलाई। केही दृश्य यहाँबाट है, यो जेरुसलेमको हेर्न सक्नुहुन्छ। धेरैचोटि तपाईँहरूलाई यो ठाउँहरू पनि मैले देखाइसकेको छु। सो ये जेरुसलेम कैपिटल अफ इजरायल दोस्तों, बहुत बार आप लोगों को इस जगह को मैं दिखा भी चुका हूँ। तो उम्मीद है कि आप लोगों को आज का व्लॉग अच्छा लगा करके। अगर आप लोग चैनल में नए हो तो सब्सक्राइब भी ज़रूर कर देना। और यहाँ पर आप लोग देख सकते हो, यहाँ पर भी ट्राम है, ट्राम का आप लोग ट्रैक देख सकते हो, जैसे कि हमारा इंडिया में कोलकाता में। तो ईस्ट इंडिया कंपनी के ज़माने का। तो यहाँ पर भी ऐसा कुछ मेट्रो, ट्राम तो नहीं, एक मेट्रो है, बहुत ही खास और बहुत ही अच्छा बनाया है जेरूसलम को। बनाया गया भी क्यों नहीं, ये कैपिटल है तो हर एक कंट्री का जो कैपिटल है उस जगह को हमेशा हर एक कंट्री डेकोरेट करके रखता है। तो बहुत मज़ा आया, बहुत।
अब चाहिँ हामी जाँदैछौँ यहाँको सबभन्दा फेमस जेरुसलेमको एल्बेस मिस्नेको रेस्टुरेन्ट है सर, एल्बेस मिस्नेको रेस्टुरेन्ट छ।
अब हामी चाहिँ कहाँ खानु जाँदैछ है?
त्यहाँ गएर अब हामी कफी यसो हल्का रिफ्रेसमेन्ट गरेर त्यसपछि सिधै हामी त्यहाँनिर जान्छौँ। एल्बेस।